तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा प्रोफेट ई मसिया प्रभुका एकजना दास हुनुहुन्छ। उहाँले आज हाम्रा दर्शकहरूको लागि परमेश्वरको जीवित वचन चङ्गाइ सम्बन्धी लिएर आउनुभएको छ। प्रोफेटजी, जय मसीह।
जय मसीह। धन्यवाद छ यो महत्त्वपूर्ण समय दिनुभएको निम्ति। यहाँनिर म चाहिँ नि तपाईँहरूको बिचमा परमेश्वरको वचन लिएर आएको छु। म आज विशेष गरी पत्रुसकी सासू ज्वरोबाट निको भएकी प्रसङ्ग निकालेर त्यो क्रममा म विभिन्न तरिकाहरूबाट अनि परमेश्वरको वचनमा कुन तरिकाले निको भएको छ, कुन तरिकाले चाहिँ चङ्गाइ पाएको छ भन्ने कुराहरू कन्टेक्स्ट मिलाउने कोसिस गरिरहेको छु। पत्रुसकी सासू ज्वरो निको भएकी भन्ने शीर्षकमा यसरी लेखेको छ मर्कुस 1 अध्यायको 29 पदमा, येशू र उहाँका चेलाहरू सभाघरबाट निस्किएपछि उहाँहरू सिमोन र आन्द्रियसको घरमा जानुभयो। यूहन्ना र याकुब पनि साथमै थिए। सिमोनकी सासू ज्वरोले थलिएका थिइन्। त्यसै बेला तिनीहरूको विषयमा तिनीहरूले येशूले सुनाए। उहाँ तिनीहरूको छेउमा जानुभयो अनि जब उहाँले तिनको हात समातेर उठ्न मद्दत गर्नुभयो, ज्वरोले तत्कालै छोड्यो अनि तिनी उठिन् र उहाँको निम्ति भोजन बनाउन सहायता गर्न लागिन्। आमेन। यहाँनिर पत्रुस एउटा विश्वासी हो जसले प्रभु येशू ख्रीष्टलाई ग्रहण पनि गरिसकेका थिए, विश्वास पनि गरिसकेका थिए। अनि यहाँनिर हामी के देख्छौँ भने चेलाहरू जुन चाहिँ अब सभाघरबाट निस्केर उहाँ सिमोन र आन्द्रिसको घरमा जानुभएको कुरा देख्छौँ। अनि यो यूहन्ना र याकुब जो प्रभुको एकदमै नजिकको चेला यूहन्ना पनि त्यहाँ सँगै रहेको कुराहरू छ। अनि त्यहाँनिर अब प्रब्लम चाहिँ के छ भने सिमोनको सासू चाहिँ नि जसले पाहुनालाई सत्कार गर्नुपर्ने थियो त्यो व्यक्ति नै यहाँ बिमारी भएको देखिन्छ। अनि कतिपय अवस्थामा मानिसहरू बिरामी हुन्छन्, प्रभुको काम गर्नै पर्ने व्यक्तिहरू बिरामी भएको देखिन्छ। That's divine connection. त्यहाँनिर परमेश्वरको अद्वितीय त्यो चाहिँ नि योजना छ भन्ने कुराहरू चाहिँ हेर्छौँ। किन भन्दाखेरि दुःख कष्ट कहिल्यै परमेश्वरबाट आउँदैन, बिरामीपन पनि परमेश्वरबाट आउँदैन। तर त्यो दुःख कष्टको बिचमा जुन शैतानले ल्याएको दुष्ट समस्याहरू, जुन दुःख कष्टहरू छ, त्यो दुःख कष्टको बिचमा पनि परमेश्वरले आफ्नो योजना लुकाउनुहुन्छ। त्यो योजना चाहिँ परमेश्वरको चाहिँ नि योजना चाहिँ प्रबल हुन्छ। त्यो प्रबल योजना चाहिँ दुष्टले थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई कसरी एट्याक गरौँ, कसरी चाहिँ नि यो काम नगराइदिने। जस्तो उदाहरणको पाहुनालाई सत्कार गर्नुपर्ने, पाहुनालाई सत्कार नगरिदिएपछि चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरको राज्यमा चाहिँ अवरोध डाल्ने चाहिँ उसको विचार थियो। तर त्यही योजना पनि हाम्रो परमेश्वरले आफ्नो योजना लुकाइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि संसारमा धेरै विश्वासीहरू छन् जो विश्वासी भइकन पनि निको भएको छैनन्। अर्डिनरी विश्वासीहरू प्रार्थना गर्दा निको हुन्छन्, छुँदा पनि चङ्गाइ प्राप्त गर्छन् र भागिजान्छन्। तर एउटा यस्तो विश्वासीहरू अहिले विश्वासी देखिन्छ, विश्वासमा देखिन्छ, जो विश्वासीहरू विश्वासी भइकन पनि भयङ्कर रोगहरूबाट थलिएका, ब्रेन मस्तिष्कमा ठुलो किसिमको असर देखा परेका अनि ठुलो ठुलो समस्या चुनौती देखिएका देख्छौँ। त्यो चाहिँ किन भएको, किन अनि त्यसमा प्रभुको के चाहिँ राय छ भन्ने विषय चाहिँ हामी प्रोफेटिक तरिकाले विश्लेषण गर्दैछौँ। यहाँनिर सिमोनकी सासू थलिएका र त्यसै बेला तिनीहरूको विषयमा येशूलाई सुनाएको कुराहरू पनि छ। अनि जब हामी समस्या पर्छ, तब जब हामी समस्या पर्छ त्यो समस्या चाहिँ परमेश्वरमा बताउँछौँ। त्यो परमेश्वरमा बताएको कुराले चाहिँ अब त्यहाँनिर चाहिँ नि आश्चर्य कर्म हुन थाल्छ। आमेन। त्यसकारण यो आश्चर्य कर्म चाहिँ के हो त भन्दाखेरि उहाँको छेउमा जानुभयो अनि तिनले हात समातेर उठ्न मद्दत गर्नुभयो। हालेलुया। अनि येशू ख्रीष्टले हात समातेरै उठाउनु भएपछि चाहिँ निको भएको देखिन्छ। उहाँको हिलिङ इम्पार्टेसन भएको देखिन्छ। हिलिङ गिफ्ट चाहिँ ट्रान्सफर भएको देखिन्छ। हिलिङ मिराकल्स चाहिँ ट्रान्सफर भएको देखिन्छ। आश्चर्य कर्म प्रभुले देखाउन चाहनुहुन्थ्यो अनि त्यो हिलिङ आश्चर्य कर्मको प्रभु हुनुहुन्छ। यूहन्ना 14:12 पदले त्यही भन्दछ, जसले उहाँलाई विश्वास गर्यो उहाँले उहाँहरूले चाहिँ उहाँले गरे जस्तै काम पनि गर्न सक्नेछन्, साथै त्योभन्दा पनि अझ आश्चर्य कर्म गर्नेछन् भनेर यूहन्ना 14:12 पदले बताउँदछ। भने आज धेरै विश्वासीहरूको जीवनमा अपरेसन मिराकल सम्भव छ। चङ्गाईको अपरेसन, चङ्गाई र आश्चर्य कर्म सम्भव छ। उहाँहरूको जीवनबाट आश्चर्य कर्म हुँदछ भने त्यो आश्चर्य कर्म चाहिँ प्रभुको महिमाको निम्ति भएको देखिन्छ। अनि त्यहाँनिर धेरैजना अन्धहरू थिए। कतिजनाले चाहिँ पिता पुर्खाको पापको कारणले श्रापमा परेर अथवा उहाँको व्यक्तिगत जीवनको अपराधको कारणले भन्ने कुराहरू उल्लेख गर्यो। अनि कोही व्यक्तिको जीवनमा चाहिँ रोग बिमारी आउनु चाहिँ प्रभुको महिमा देख्नको निम्ति थियो। त्यसकारण त्यो प्रभुको महिमा देखिनको लागि नै त्यो किसिमको समस्या आएको थियो। त्यो समस्या आउनुको मुख्य कारण चाहिँ त्यहाँ देखिन्छ कि प्रभुको चाहिँ आश्चर्य कर्म प्रकट हुनु। जस्तो कोही जन्मदै कान नसुन्ने हुन्छन्, येशूमा पाएर चाहिँ नि येशूमा आइसकेपछि उहाँले कान सुन्ने हुन्छ भने त्यहाँ आश्चर्य कर्म भयो। त्यसै कारणले आओ हामी जो विश्वासी छ उहाँ विश्वासी भइकन पनि चङ्गाई नपाएकोहरूप्रति हामी रिस नदेखाउँ, उहाँहरूलाई विभेद नगरौँ। तपाईँ इसाई भइकन पनि किन निको हुन सकेन? पक्कै पनि तपाईँको जीवनमा व्यवस्था भङ्ग भएको होला, पक्कै पनि तपाईँको जीवनमा यस्तो भएको होला, उस्तो भएको भने कतिपय अवस्थामा हामी मानवीय दृष्टिकोणले हाम्रो छोटो एनालाइसिसबाट निष्कर्ष निकालेर एक प्रकारको जजमेन्टल इस्युजहरू आइरहेको छ। अनि त्यो जजमेन्टल इस्युजहरूले गर्दाखेरि समाजमा, मण्डलीमा, विश्वासीजनमा खैलो बैलोहरू आइरहेको छ। यस्तो परिवेशहरूलाई हामी सम्बोधन गर्न खाँचो छ। आज नेपाल देशमा धेरै तरिकाका मण्डलीहरू छन्। ती मण्डलीहरूले कतिले चाहिँ आश्चर्य कर्ममा विश्वास गर्छन्, कति चाहिँ आश्चर्य कर्ममा विश्वास गर्न नसक्ने अथवा चङ्गाई नपाउने परिस्थितिहरू पनि छ। प्रभुले अल्टिमेटली चङ्गाई दिनुहुन्छ। यदि परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ भने, यदि परमेश्वर डाक्टरहरूका डाक्टर हुनुहुन्छ भने, यदि तपाईँको जीवनमा परमेश्वरको काम प्रकट हुनु छ भने त्यहाँनिर निश्चित रूपमा आश्चर्य कर्म हुनुपर्छ। आश्चर्य कर्म हुन्छ नै, तर त्यसको समय चाहिँ ढिलो अथवा चाँडो हुन सक्छ। उदाहरणको लागि तपाईँ हाम्रो कुनै कुराहरू पाउने आश गर्छौँ भने त्यो कुरा पाउने आश गर्ने व्यक्ति चाहिँ अन्तिम समयसम्म स्थिर रहन्छ। तर जो व्यक्तिलाई चाहिँ पाउने आश हुँदैन तब त्यो व्यक्तिले चाहिँ त्यो कामलाई चाहिँ केही समयमा छोडिजान्छ। भन्न मतलब हामी त प्रभुमा आश गर्ने व्यक्तिहरू हौँ, भरोसा गर्ने व्यक्तिहरू हौँ। बाइबल भन्ने धर्मशास्त्रले यहाँनिर मर्कुसको पुस्तकले पनि यही बतायो कि प्रभु येशू ख्रीष्टले हात समातेर उठ्न लगाउनु भएपछि त्यो ज्वरोले तत्कालै छोड्यो। अनि यहाँनिरको आश्चर्य कर्म अनुसार हामी के एनालाइसिस गर्न सक्छौँ, के स्टडी गर्न सक्छौँ, यसबाट हामी के शिक्षा प्राप्त गर्न सक्छौँ भने कतिपय अवस्थामा इम्पार्टेसनको पनि भ्यालु हुन्छ, प्रोफेसिसको पनि भ्यालु हुन्छ। आज एउटा प्रोफेटले तिमी निको भइजाऊ भनेर हात समातेर एउटा चङ्गाई कार्यक्रम मार्फतबाट उठाइदिएको कारणले निको भएको विश्वव्यापी इतिहासहरू छ। र यस्तो भिडियोहरूले सामाजिक मिडियाहरूमा ठुलो किसिमको तहल्का मचाइरहेको छ। यसलाई हामीले स्वीकार गर्नुपर्छ, यसलाई त हामीले मान्यता दिनुपर्छ। यस्तो किसिमको कार्यक्रम हुनु पनि पर्छ। यस्तो किसिमको चङ्गाई कार्यक्रमहरू, महोत्सवहरू हुन जरुरी छ। किन? एउटा मण्डलीले थाहा पाउने गरेर होइन, एउटा विश्वासीले र परिवारले थाहा पाउने मात्र गरेर होइन, तर सम्पूर्ण मिडियाले थाहा पाउने गरेर चङ्गाईको गवाही बन्दै हुनुहुन्छ तपाईँ। हालेलुया। त्यसै कारणले गर्दाखेरि तपाईँले तपाईँको जीवनमा भएको समस्या, परीक्षा, रोग बिमारीदेखि आदेश नखानुहोस्। प्रभुमा भन्नुभएको छ, आँखा नहुनेले आँखा देख्नेछन्, कान नसुन्नेले सुन्नेछन्, लाटोले बोल्नेछन्, तर म किन बोल्न सकिनँ, म किन देख्न सकिनँ, किन मैले सुन्न सकिनँ भनेर त्यस्तो किसिमको तपाईँको प्रचार, तपाईँहरू निराश नहुनुहोस्। परमेश्वरको तपाईँहरूको जीवनमा चाहिँ ठुलो योजना हुनुहुन्छ। अर्को, तपाईँ आँखै नदेख्ने भइकन पनि प्रभुको ठुलो महिमा काम गर्न सक्नुहुन्छ। म उदाहरणको निम्ति एउटा आगमवादिनीको इतिहास दिन्छु, जसको चाहिँ 12 वर्षको उमेरमै चाहिँ दृष्टि गुमाएको थिइन्, जसको दुईवटै आँखाहरू बन्द थियो। तर त्यो आगमवादिनीले चाहिँ 2020 होइन 2050सम्मको आगमवाणी चाहिँ उहाँले प्रस्तुत गरेर जानुभयो। भन्न मतलब यदि उहाँ अर्डिनरी दुई आँखा देख्ने व्यक्ति हो भने अर्डिनरी लाइफ जिउने थियो होला, उहाँ पनि सामान्य प्रकारको जीवन जिउने थियो। तर उहाँको चाहिँ दृष्टिविहीन भएकै कारणले गर्दा प्रभुको ठुलो किसिमको प्रभुको दर्शन पाएको उदाहरण छ। आज कति महान काम गरिराख्नुभयो उहाँहरूले भने धेरै त्यस्तो उदाहरणहरू छन् जसले लिमलेस मान्छे प्रचारकको रूपमा एउटा अस्ट्रेलियामा निक भन्ने व्यक्ति जसको हात पनि छैन, खुट्टा पनि छैन, तर उहाँको जीवनबाट ठुलो किसिमको प्रभुको प्रचार भइरहेको छ। त्यसकारण हाम्रो शरीरमा जुन रूपमा परमेश्वरले बनाउनु भएको छ त्यसैबाट प्रभुले महिमा लिनुहुन्छ, त्यसैबाट आश्चर्य कर्म गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले बुझ्नुपर्ने कुराहरू चाहिँ यस्तो कुराहरू हुन्। अब कतिपय अवस्थामा चाहिँ नि पानीमा धुनु, डुबुल्की मार्नु अनि तिमी निको हुनेछ भन्ने किसिमको चाहिँ प्रभु येशू ख्रीष्टको आदेश त्यहाँनिर छ। अनि त्यहाँनिर कतिले नमानिरहेको देखिन्छ, होइन, निको नभएको देखिन्छ, फेरि डुबुल्की मारेपछि निको भएको देखिन्छ। भने कतिपय कुरा गर भन्ने कुरा गर्ने, नगर भन्ने कुरा नगर्दा पनि चङ्गाइ पाइरहेको कुराहरू हामी यहाँनिर प्रशस्त उदाहरणहरू पाउँछौँ। जस्तै हामी पत्रुसको जीवनमा घटेको घटना हेर्छौँ भने पत्रुसलाई सुन्दर ढोका नामक गेटमा चाहिँ एउटा लङ्गोटेले केही भेटी पाउने आशमा मागिरहेको थियो। त्यति नै खेर पत्रुसले यस्तो प्रकारले जवाब दियो, सुन चाँदी मसित छैन, तर जे छ सो तँलाई दिन्छु। नासरतको येशू ख्रीष्टको नाउँमा हिँडडुल गर, हिँड्दै उफ्रँदै स्तुति गर्दै, नासरतको येशू ख्रीष्टको नाउँमा हिँडडुल गर भन्ने बित्तिकै बुर्लुक्कै उफ्रेर हिँडेको उदाहरण छ। त्यस कारणले आओ हामी जो बिमारीमा छौँ, रोग बिमारमा छौँ, अब हामी येशू ख्रीष्टको नामबाट त्यो चङ्गाइ प्राप्त गर्नुपर्छ। येशू ख्रीष्ट चाहिँ डाक्टरहरूका डाक्टर हुनुहुन्छ, प्रभुहरूका प्रभु हुनुहुन्छ, सृष्टिका यो सारा सृष्टिको मालिक हुनुहुन्छ भनेर यो छोटो वचन यहीँ राख्छु। जय मसीह।